हेलो साथीहरू, welcome back to my YouTube channel guys हैन। अनि आज चाहिँ हामी आइतबारको दिन हो नि त। अनि आज पनि यता कोरियातिर चाहिँ स्कुल लाग्दैन। छोरासँग घरमा बस्नु कस्तो झ्याउ हुन्छ क्या, उसले फेरि एकदमै चकचक गर्छ। अनि हामी चाहिँ खानासाना खाएर अनि यो फोहोर पनि फाल्दै हामी चाहिँ बाहिर फ्रेस हुन निस्केको साथीहरू। अहिले चाहिँ यहाँको 1 बजिसक्यो। मेरो छोरा पछाडि रमाउँदै आउँदैछ। घाम पनि मजाले लागिरहेछ। अब घाम पनि निकै बेर तापेर जान्छु मलाई। उसले चाहिँ माथि चरा हेर्दैछ। चरा गाडीले हान्छ छोरा एकछिन। ऊ माथि हिँड्नु, ऊ माथि। यता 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 उता बाहिर निस्किनु पर्दा यस्तो खुसी हुन्छ। अनि यहाँ चाहिँ साथीहरू सबै सामानहरू आफूले किन्ने, अनि पछि आफूहरू अब घरहरू जानु पर्यो भने यताउता सर्नु पर्यो भने चाहिँ यो सबै फालिराख्नुपर्छ। त्यो यो फाल्नु पनि पैसा तिरेर फाल्नुपर्छ क्या यहाँ त। आफ्नो सामान पनि फाल्नु अनि उल्टै पैसा पनि तिर्नुपर्छ। अब हामी चाहिँ कहाँ जानु, यता त्यता होइन, उता जाउँ न तल साइकल हिँड्ने ठाउँमा जाउँ ल। कति गाह्रो छ छोरालाई बाहिर निकालेर हिँडाउनु पनि। गाडी जहाँ आएको छ त्यतै जान्छ क्या ऊ चाहिँ। म त साथीहरू साइकल हिँड्ने ठाउँमा जाँदैछु, छोरालाई लगेर। त्यहाँ त गाडी आउँदैन नि त। डगी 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 उता गएको अरे, भाषा बुझ्नु छैन, हातको तालले पुटुङ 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 हिँडेको। मै तिमीलाई बोलाएको होइन होला हौ। आज त सबै स्कुल बिदा भएर पुरा खेल्दैछ केटाकेटी साइकलमा। मेरो छोरा त साइकल पनि कुदाउनु जान्दैन, सक्दैन पनि। ऊ साइकल कुदाउने ठाउँतिर लाग्यो दादाहरूले साइकल। यहाँ चाहिँ यस्तो गाउँ जस्तो छ साथीहरू, यस्तो छ। यहाँ चाहिँ गाडीहरू कुद्दैन भनेर उसलाई पनि थाहा छ नि त, पहिले पहिले लिएको, अनि त्यही भएर जानु मान्दै छैन। के हो छोरा, के हो? हिँडी गर हिँडी गर, फेरि ले कुदान। घर मेरो पाँचतर्फीमा ल माया सोल्टी हजुर। यो त होइन। अस्ति आउँदाखेरि यहाँ पुरै धानहरू थियो साथीहरू। अनि अर्कोचोटि आउँदाखेरि यहाँ धानहरू काटेर ठ्याक्क राखेको थियो। अनि अहिले चाहिँ यस्तो भएको रहेछ यता चाहिँ। अनि यो चाहिँ के को कम्पनी होला। अनि यहाँ चाहिँ पुरै मेसिनहरू चलाइराखेको हुन्छ यो घरमा चाहिँ, यो कम्पनीमा चाहिँ। यता हामी पहिले नै आइसकेको 2-3 चोटि। यहाँ चाहिँ एकदमै आनन्द हुन्छ, गाडीहरू पनि चल्दैन, फ्रेस हुन्छ। अस्ति जाडो महिनामा चाहिँ म आइनँ यतातिर, कस्तो निस्किनै सक्दैन नि त, त्यही भएर 2-3 महिना नै आइनँ। अब चाहिँ बाहिर हिँड्न सकिन्छ, किनभने कोरियातिर अहिले जाडो धेरै नै कम भइसक्यो। अनि हाम्रो छोरा खुसी छ। यस्तो सानो सानो ठाउँतिर पनि कति धेरै यहाँनिर चाहिँ के के केहरू छर्नु हुने रहेछ। यसरी उसलाई चाहिँ साथी गोलाउनुपर्छ अनि लगेर सुताउनुपर्छ, अनि मजाले सुत्छ।
यस्तो छ है गाइजहरू, यता चाहिँ पुरै गाउँ जस्तो छ क्या यो साइडमा चाहिँ। अनि उतापट्टि गयो भने फेरि पुरै घर पुरा उकालो हेर्दा पनि आँखै टटाउने खालको घरहरू छ। हिँड्नुहोस् ला, हातमा कालो लाग्यो यसको, कस्तो धेरै कालो राख्छ नि। ए लाइन छ अहिले त। पहिले यहाँको कस्तो धेरै फोहोर लागेको थियो छोरालाई। आमाले काम गर्नु हुँदैछ। आमा भन। कोरियातिर त बुढाबुढीले पनि कति धेरै काम गर्नुहुन्छ साथीहरू। हिँड्नुहोस् बिस्तारै हिँड्नु न छोरा, यस्तै स्पिड कुद्छ कि गाडी आउँदैन र खुल्ला छोडिदिएको साथीहरू मैले चाहिँ। अनि उयो चाहिँ गाई फार्म हो साथीहरू, यो कालो टनेल लगाएको चाहिँ गाई फार्म हो। अस्ति हामी छेउमै गएर गाईहरू पनि हेरेर आएको। त्यता होइन, अब उसले घर फर्काउँदाखेरि मान्दैन होला नि, रुन्छ होला। यता फेरि यस्तो छ, घरै घर छ यता चाहिँ। यो सबै अपार्टहरू होला सायद। अस्ति यहाँनिर कति धेरै काम गर्ने मान्छेहरू थियो, पुरै ट्र्याक्टरहरू चल्दै राखेको थियो। एग्रीमा आएर काम गर्नुहुने मान्छेहरू होला सायद। अनि हामी चाहिँ हेर्दै हिँड्यौँ, पुरै यहाँ खेतीहरू लगाइराख्नु भएको थियो। ल नानी के गर्या, ढुङ्गा टिप्रेर लानु खोज्दैछ, लड्छ है। कस्तो पानी नै पानी थियो, अहिले त पुरै यस्तो भएछ, फुक्को भएछ। कालु मेरो त नराम्रो छ नि, अनि तपाईँको मात्रै जुत्ता छ, मेरो त जुत्ता छैन। मेरो त बाबाको चप्पल लाएर आएको। वाउ नि, यहाँ कति ठुलो रातो रातो गाईहरू छ, गाईहरू छ। हिँड्नुहोस्। नेपालको जस्तै ट्र्याक्टर पनि देखेँ मैले पर। यहाँ त साथीहरू पुरै गाउँ जस्तै हो क्या, गाउँ जस्तै पुरै। यहाँ आयो भने चाहिँ गाउँको याद आउँछ मलाई त। माथि प्लेन पनि करेर छ नानी, प्लेन आयो। कुनपट्टि हो गयो? हामी चाहिँ त परदेखि आएको साथीहरू, कहाँ आइपुगिसक्यौँ। छोरा कुदेको कुदेकै, म पछ्याएको पछ्याएकै। अनि एक दिनमा काम गर्नेहरू चाहिँ साथीहरू यस्तै यो भित्र बस्नुहुन्छ क्या, यो टनलभित्र। मैले कतिको त्यस्तोहरू देखिसकेँ। अनि यस्तो छ कोरिया अरे, कुनै ठाउँ त पुरै गाउँ जस्तो छ, कुनै ठाउँ चाहिँ फेरि सोच्दै नसोचेको ठाउँ छ। बिस्तारै हिँड्नु बिस्तारै। यो छोरा हिँड्नेको साइड चाहिँ साइकल हिँड्ने साइड हो, यो साइड चाहिँ मान्छे हिँड्ने साइड हो। यो साइकलको नक्सा बनाएर राखिदिएकोमा चाहिँ हामी हिँड्नु हुँदैन। अब केटा यहाँ साथ साइकल आएको छैन र मैले खुल्ला छोडिदिएको छोरालाई, नत्र भए चाहिँ हामी यहाँ मात्रै हिँड्नुपर्छ साथीहरू। पर आउँदै पनि हुनुहुन्छ एकजना अङ्कल। बिस्तारै हिँड बिस्तारै। गाइज हामी चाहिँ घुमेको घुमेको छौँ पुरै। म यहाँ पर एकजना कोरियन आमासँग एकछिन बस्यौँ। ला लड्यो नि मेरो छोरा, लड्यो नि लड्यो नि, रोगो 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 मेरो छोरा लड्यौ। ओफ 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 ओफ, कहिले माया गर्नु। लु भयो, उसलाई चाहिँ फेरि एकचोटि लडेपछि माया नगरी हुँदै हुँदैन। जति धेरै लडोस् कि थोरै लडोस् कि एकचोटि माया गरेपछि च्वाट होइन। यस्तो छ साथीहरू, यस्तो छ पुरै। कस्तो मिठो घाम लागिरहेछ यहाँ पर, मजाले तापिरहेको थिएँ, डोडेलो तातो भइरहेको थियो डढालो। छोरा उठेर हिँडेपछि आफू पनि हिँड्नै पर्यो साथीहरू। यता आउनु है। अनि अस्ति हामी आउँदाखेरि चाहिँ यहाँ पुरै सुटुनीहरू खनिराख्नु भएको थियो मान्छेहरूले, रातो रातो सुटुनीहरू यो जग्गामा चाहिँ। अस्ति हामी यहाँसम्म आएको थियौँ साथीहरू। अब आज हामी यहीँदेखि फर्किन्छौँ होला। छोराले पनि अल्छी गर्यो, नजानु, लड्नु भयो। के हो के हो कालु? कस्तो तिर्खा लाग्यो चक्लेट खाँदै आएको। यो टनलभित्र चाहिँ के रोपेको छ होला? ए साइकल आयो छोरा, साइकलले लाला नि फेरि उडाएर। भुइँ यस्तो पो आउँछ नि सुलुलुलु सुलुलुलु। ल अब चाहिँ यता, अब चाहिँ साइकल हिँड्ने ठाउँमा नहिँड्नु हस्। पर पुग्नुपर्ने यो चुच्चो बिल्डिङ घरको छेउमा पुग्नुपर्ने साथीहरू। हामी अब पर ऊ पर कहिले पुग्नु त्यति टाढो। यो सबै यो चाहिँ प्यानलहरू ओछ्याएर यस्तो बनाएको छ। आनन्दको ठाउँ छ क्या, पुरै फ्रेस भइन्छ। मान्छेहरू यहाँनिर हिँडिराख्नु भएको छ, कति धेरै मान्छेहरू। पर एउटा कुकुर लिएर आउँदै हुनुहुन्छ, कोही ऊ पर गीत बजाएर बसिराख्नु भएको छ, कोही परबाट जोडी जोडी आउँदै हुनुहुन्छ। अनि हामी पनि आमा छोरी, ए आमा छोरा जोडी भएर हिँडेको। पर घाम ताप्दै बसौँ न काले ल एकछिन। यहाँ हेर्नु त यता मामुलाई, यता यहाँ मोबाइलमा हेर न। हजुर आइया ऊ गलेर हिरिक्कै भयो साथीहरू। त्यत्रो पर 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 परसम्म घुमाएर लिएर आएको। फेरि यहाँनिर खेल्ने अरे यस्तो छ छोरो। लु खेल, धिक मरिकन खेल, म चाहिँ यहाँ मस्तले बस्छु।